हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र यदि तपाईँ मेरो च्यानलमा न्यू हुनुहुन्छ, फर्स्ट टाइम हुनुहुन्छ भने मेरो नाम चाहिँ जुनु र यो च्यानलमा चाहिँ हामीहरू संसारभरिकै dark, mysterious, solved, unsolved true crime केसेसको बारेमा चाहिँ कुरा गर्छौँ। र आज चाहिँ हामीहरू जोडी प्लाउस र उनको बुवा ग्यारी प्लाउसको केसको बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ। यो केस चाहिँ पुरानो केस हो, 1984मा घटेको केस हो। तर यो केस चाहिँ मैले एकदमै धेरै सोचेर नै चुज गरेकी थिएँ र यो केस चुज गर्नुमा I have so many reasons, जुन चाहिँ म एन्डतिर डिस्कस गर्नेछु। र यो केस पनि पपुलर केसहरूमै पर्छ, सो कतिजनाले अलरेडी सुनिसकेको पनि हुनसक्छ। एनिवे, आजको केस सुरु गरौँ र केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा क्राइम सिनलाई लिएर ग्राफिक डिटेलमा कुरा गरिनेछ र स्पेसली चाइल्ड एब्युजको बारेमा कुरा गरिनेछ। सो यदि कसैलाई यस्तो कुराहरू सुन्दा गाह्रो लाग्छ भने चाहिँ उहाँहरूले यो भिडियो अहिले नै स्किप गर्न सक्नुहुन्छ। सो आजको केसतर्फ लागौँ। लियोन ग्यारी प्लाउसको जन्म 1945को 10th नोभेम्बरमा लुजियानाको ब्याटन रज भन्ने ठाउँमा भएको थियो र उनलाई चाहिँ सबले ग्यारी भनेर बोलाउँथ्यो। ग्यारीले इस्ट रोमा सिनियर हाई स्कुलबाट ग्रेजुएट गरे। त्यसपछि चाहिँ उनी लुजियाना स्टेट युनिभर्सिटीमा पढ्न गए। Then केही टाइमपछि उनले युएस एयरफोर्स जोइन गरे र एयरफोर्स जोइन गर्नु अगाडि उनले आफ्नो पढाइ सकाए कि सकाएन, डिग्री हासिल गर्यो कि गरेन भनेर त्यो चाहिँ मेन्सन गरिएको छैन। र युएस एयरफोर्स जोइन गरेपछि उनको सबै राम्रै चल्दै थियो, सबै स्मुथली चलिरहेको थियो। उनी त्यहाँको सर्जेन्ट थिए। अनि पछि एयरफोर्स छोडेपछि चाहिँ उनले हेभी इक्विपमेन्टहरूको सेल्सम्यान भएर काम गर्न थाले। अनि सेल्सम्यानको काम बाहेक उनले चाहिँ न्युज स्टेसनमा एज अ क्यामराम्यान भएर पनि काम गर्ने गर्थे, तर उनको मेन काम चाहिँ त्यही सेल्सम्यानको काम थियो। Then उनले जुन नाम गरेकी महिलासँग विवाह गरिन् र जुन चाहिँ पहिला सिङ्गर थिइन्, तर बिहे गरिसकेपछि चाहिँ उनले आफ्नो लाइफ चाहिँ पुरै फ्यामिलीलाई दिइन् र पछि उनीहरूको एउटी छोरी र तिनवटा छोराहरू भए। उनीहरूको परिवार ठिकठाकै खालको थियो, ठिकठाकै कमाउँथे, एटलिस्ट परिवारलाई पुग्ने कमाउँथे। अनि उनीहरू दुईजनाले आफ्नो बच्चाहरूलाई एकदमै राम्रोसँग हुर्काएका थिए। उनीहरू एकअर्कासँग एकदमै क्लोज थिए। तर 1983मा जुन र ग्यारीको म्यारिड लाइफमा चाहिँ समस्याहरू आउन थाल्यो। उनीहरू दुईजनाको बिचमा केही इस्युहरू आउन थाल्यो, जसको कारणले गर्दा चाहिँ उनीहरूले डिभोर्स लिने भनेर डिसाइड गरे। त्यसपछि ग्यारी चाहिँ घर छोडेर छुट्टै ठाउँमा बस्न थाले। तर ग्यारी घरदेखि टाढा बसे तापनि उनी आफ्नो फ्यामिलीसँग एकदम क्लोज थिए, बच्चाहरूसँग एकदमै क्लोज थिए। जुनसँग पनि खासै त्यस्तो नराम्रो केही थिएन। सो उनीहरू दुईजना मिलेर चाहिँ आफ्नो बच्चाहरूलाई राम्रोसँग हुर्काइरहेका थिए। ग्यारी घरमा खानको लागि, डिनरको लागि भनेर पनि आइराख्ने गर्थे र उनीहरू सबै परिवार बाहिर जाने पनि गर्थे। जे होस्, बच्चाहरूलाई चाहिँ उनीहरू दुईजनाले केही पनि कमी हुन दिएका थिएनन्। अनि ग्यारी चाहिँ एकदमै एक्टिभ मान्छे थियो। ऊ आफै पनि स्पोर्टहरूमा चाहिँ एकदमै इन्भल्भ हुने गर्थ्यो। सो उनले आफ्नो तिनटै छोराहरूलाई पनि स्पोर्टमा इन्भल्भ गराएका थिए। उनको छोराहरूले बास्केटबल खेल्थे, बेसबल खेल्थे, फुटबलहरू खेल्थे र उनको एउटा छोरा पढ्ने स्कुलमा त ऊ आफै कोच पनि थिए। अनि एक दिन चाहिँ तिनजना मध्येमा एउटा छोराले चाहिँ कराटे क्लासको फ्लायर बोकेर ल्याएको थियो। त्यो फ्लायर देखेपछि जुनले चाहिँ अब आफ्नो तिनटै छोराहरूलाई कराटे क्लासमा जोइन गराइदिने भनेर सोचिन्। उनी चाहन्थिन् कि उनको छोराहरू चाहिँ अझै एक्टिभ होस्, प्लस बच्चाहरू अब कराटे क्लास जोइन गरेपछि, मार्सल आर्टहरू सिकेपछि चाहिँ उनीहरू डिसिप्लिन पनि हुने र सेल्फ डिफेन्स पनि गर्न सक्ने भएको कारणले गर्दा चाहिँ उनले त्यो सबै सोचेर आफ्नो तिनटै छोराहरूलाई चाहिँ उनले कराटे क्लास जोइन गराइदिन् र त्यो कराटे क्लास चाहिँ 25 वर्षको जेफ्री डुसेटले चलाउने गर्थे। जेफ्री पल डुसेटको जन्म 1959को 3 फेब्रुअरीमा टेक्ससको पोर्ट अर्थर भन्ने ठाउँमा भएको थियो र उनलाई चाहिँ प्राय सबले जेफ भनेर बोलाउने गर्थे। अनि उनको फ्यामिली चाहिँ ठुलो थियो। उसँग गरेर उनको बुवा र आमाको चाहिँ सातजना बच्चाहरू थिए। सो जसको कारणले गर्दा चाहिँ उनीहरूलाई एकदमै फाइनेन्सियली प्रब्लमहरू हुने गर्थ्यो। अनि जेफ सानै हुँदा ऊमाथि चाहिँ यौन दुर्व्यवहार भएको थियो। उनलाई कसले गरेको भनेर चाहिँ त्यस्तो क्लियरली पब्लिकमा भनिएको छैन, तर उनलाई चाहिँ पटक पटक मोलेस्ट गरिएको थियो र एकचोटि त उनको फ्यामिलीले पनि थाहा पाएका थिए कि ऊमाथि चाहिँ त्यस्तो सब भइरहेको छ भनेर, but I don't think so उनको फ्यामिलीले त्यस्तो केही एक्सन लियो भनेर। र उनले बताए अनुसार चाहिँ उनको फ्यामिलीले एकचोटि मात्रै थाहा पाएका थिए, तर उसलाई चाहिँ पटक पटक नै मोलेस्ट गरिएको थियो भनेर पनि उनले बताएका थिए। सो उनको फ्यामिलीको फाइनेन्सियल कन्डिसन पनि त्यस्तो राम्रो थिएन र ऊ आफै पनि त्यो सबै कुराले ट्रमाटाइज थिए। सो 9 क्लासमा नै उनले चाहिँ आफ्नो पढाइ छोडिदिए। तर उनले चाहिँ के सोच्थे भने म पछि गएर ठुलो मान्छे हुन्छु, म केही न केही गर्छु भनेर चाहिँ सोच राख्ने गर्थे। सो अनि एक टाइममा आएपछि चाहिँ उनले मिलिट्री जोइन गरे। अनि मिलिट्री जोइन गरिसकेपछि चाहिँ उनले फिजिकल फिटनेसमा ध्यान दिन थाले। ऊ आफ्नो फिटनेसलाई लिएर चाहिँ एकदमै अब्सेस्ड हुन थाले। अनि मिलिट्री छोडिसकेपछि उनी 1982मा लुइजियानाको ब्याटन रज भन्ने ठाउँमा सिफ्ट भए, जहाँ चाहिँ उनको दाइले कार्पेट फिटिङको काम गर्ने गर्थे। सो उनी दिनभरि चाहिँ आफ्नो दाइसँग त्यही कार्पेट फिटिङको काम गर्ने गर्थे भने साँझ साँझ चाहिँ कराटे स्टुडियो चलाउने गर्थे, जहाँ चाहिँ बच्चाहरूलाई कोरियन स्टाइलको कराटे र डोजो सिकाउने गर्थे। र जेफ चाहिँ आफ्नो स्टुडेन्टसँग र आफ्नो स्टुडेन्टको प्यारेन्टसँग चाहिँ एकदमै क्लोज थिए, स्पेसली चाहिँ प्लाउस फ्यामिलीसँग। ग्यारी र जुनको डिभोर्स भइसकेपछि चाहिँ उनीहरूको लाइफमा जेफको एन्ट्री भएको थियो। अनि जेफले चाहिँ उनीहरूलाई इमोसनली एकदमै हेल्प गरेको थियो। लाइक जुनलाई घरको केही कामहरू गर्नको लागि हेल्प चाहियो भने चाहिँ जेफ जहिले पनि त्यहाँ आइपुग्ने गर्थ्यो र घरको कामहरूमा सबै सघाइदिने गर्थ्यो। बच्चाहरूको केसमा पनि बच्चाहरूले जेफलाई चाहिँ एकदमै मन पराउने गर्थे। जेफले उनीहरूलाई बाहिर घुमाउन लाने गर्थे, फन एक्टिभिटिजहरू गराउने गर्ने गर्थे। जेफ चाहिँ उनीहरूको लागि फादर फिगर जस्तै भइसकेको थियो। प्लाउस फ्यामिलीको बच्चाहरूले मात्रै होइन कि उनको कराटे स्कुलको सबै बच्चाहरूले नै जेफलाई चाहिँ एकदमै मन पराउने गर्थे र बच्चाहरूले एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ ऊ चाहिँ हाम्रो बेस्ट फ्रेन्ड हो भनेर भन्ने गर्थे। सो अरू प्यारेन्ट्सहरूले जुनले चाहिँ जेफलाई एकदमै ट्रस्ट गर्ने गर्थे बच्चाहरूलाई लिएर, र ग्यारीले पनि जेफलाई राम्रै मान्ने गर्थे। उनीहरूको घरमा केही डिनरहरू भयो, केही फङ्सनहरू भयो भने चाहिँ जेफलाई पनि बोलाउने गर्थे। सो जेफ चाहिँ उनीहरूको घरमा आउने जाने गरिराख्ने गर्थे। जुनले बताए अनुसार उनीहरूको छोरा जोडी चाहिँ स्लो लर्नर थिए, तर जबदेखि कराटे क्लास जोइन गर्न थाले उनले चाहिँ आफ्नो छोरामा डेडिकेसन देखेको, उनको चाहिँ कोअर्डिनेसनहरू सबै राम्रो भएको, कन्सन्ट्रेसन राम्रो भएको, डिसिप्लिन यताउतामा सबैमा इम्प्रुभमेन्ट देखेको थियो। जसो कारणले गर्दा जुन चाहिँ आफ्नो छोराहरू त्यहाँ कराटे क्लासमा गयो भनेर एकदमै खुसी थिइन्। उनको चाहिँ कराटे क्लासलाई लिएर एकदमै ठुलो एम थियो। सो उनले चाहिँ बच्चाहरूलाई टाइम टाइममा टुर्नामेन्टहरूमा पनि लाने गर्थे। उनको चाहिँ ठुलो सपना थियो कि उनले सिकाएको बच्चाहरू चाहिँ नेसनल लेभलसम्म जाउन्, कराटेको फिल्डमा नै सक्सेस गरून् भनेर। सो उनले चाहिँ बच्चाहरूलाई हरेक कम्पिटिसनहरूमा लाने गर्थे, हरेक टुर्नामेन्टहरूमा लाने गर्थे। तर प्रब्लम चाहिँ के भइरहेको थियो भने अब ठुल्ठुलो टुर्नामेन्ट टुरहरूमा जानको लागि चाहिँ पैसा चाहिन्थ्यो। अब त्यत्रो बच्चाहरूलाई टुर गराएर लानलाई, गाडीहरू रिजर्भ गरेर लानलाई पनि धेरै खर्चहरू लाग्ने गर्थ्यो र उसँग जति पनि भएको पैसा र उनले काम गरेर कमाइरहेको पैसा पनि सबै त्यही स्कुलमा र बच्चाहरूको टुर्नामेन्टमा नै अलरेडी खर्च गरिसकेको थियो। र उनले एक्स्ट्रा पैसा कमाउनुको लागि भनेर चाहिँ स्पोर्ट मन पराउने व्यक्तिहरूको लागि भनेर उनले मर्चहरू बनाएको थियो, जस्तै कपहरू, टी सर्टहरू, हुडीहरू, जस स्पोर्ट रिलेटेड मर्चहरू बनाएको थियो। अनि मान्छेहरूले पनि पुरै सपोर्ट गरिरहेको थियो उनीहरूलाई। सुरु सुरुमा त सबै राम्रो नै भइरहेको थियो, तर पछि गएर चाहिँ के हुन थाल्यो भने मान्छेहरूले चाहिँ अब उसकोबाट सामानहरू बन्डल बन्डलमा लिने गर्थे र जेफले पनि हुन्छ हुन्छ म सामान पठाइदिन्छु भन्ने पैसा पनि लिन्थे, तर उनले सामान चाहिँ पठाउँदैनथे। सो अनि यस्तो हुन थालिसकेपछि चाहिँ मान्छेहरूले उनलाई फ्रडको चार्ज लगाए। 1984 को 19 फेब्रुअरीमा जेफ चाहिँ जुनको घरमा गए र जुनको 11 वर्षको छोरा जोडीलाई चाहिँ उनले त्यहाँ कार्पेट फिटिङको काम हेराउनुको लागि लान्छु भनेको थिए। सो त्यही लानुको लागि चाहिँ म आएको भनेर उनले भने र जेफले चाहिँ जुनलाई गाडी पनि मागे र हामी चाहिँ 15 मिनटभित्र फर्केर आइहाल्छौँ भनेर उनले जोडीलाई गाडीमा लिएर उनी त्यहाँबाट गए। तर 1 घन्टा बितिसकेको थियो, उनीहरू अझै आएका थिएनन्। सुरुको 1 घन्टामा त जुनले खासै त्यति धेरै केही पनि सोचिनन्, किनभने अब कहिलेकाहीँ भन्ने बित्तिकै त कहाँ आइपुग्छ र केही भयो होला भनेर उनले खासै त्यति ध्यान दिएनन्। तर पछि 1 घन्टापछि 2 घन्टा हुन थाल्यो, 2 घन्टापछि 3 घन्टा हुन थाल्यो। त्यसपछि चाहिँ उनी आत्तिन थालिन्, उनलाई चिन्ता लाग्न थाल्यो। अनि त्यो बेलामा त अब सबैको हात हातमा मोबाइल हुँदैन थियो, कुरा गर्ने भनेको ल्यान्डलाइनबाटै थियो। सो जुनले अब डाइरेक्ट जेफसँग नि कुरा गर्न पाइरहेकी थिएनन्। सो उनी घरै बसेर आत्तिरहेकी थिइन् कि ल अब के भयो तिनीहरूलाई, किन अझैसम्म पनि आएनन् भनेर आत्तिन थालिन्। अनि केही टाइमपछि यस्तै साँझतिर चाहिँ उनलाई एउटा फोन कल आयो, जुन फोन कल चाहिँ जेफकी आमाले गरेकी थिइन्। सो जेफकी आमाले जुनलाई के इन्फर्म गरिन् भने तिम्रो छोरा जोडी र जेफ चाहिँ दुवैजना यहाँ आएका थिए र जेफले नै मलाई चाहिँ तिमीलाई कल गरेर जोडीलाई ठिकै छ भनेर भन्न लगाएको भनेर भने। त्यसपछि जुनले ल ठिकै छ, तर भरेसम्म चाहिँ जसरी भए पनि छोरालाई घर लिएर आइदेऊ, किनभने भोलि चाहिँ छोराको स्कुल छ, छुट्याउनु हुँदैन भनेर उनले भनिन्। र जेफकी आमाले पनि अब उनीहरू अलरेडी घरबाट निस्किसके, सो भरेसम्म त आइपुग्छ होला भनेर भनिन्। र भोलिपल्ट पनि उनीहरू घर आइपुगेनन्। त्यसपछि उनले जोडीको बुवा ग्यारीलाई पनि इन्फर्म गरिन् र उनीहरूले पुलिसमा गएर मिसिङ रिपोर्ट पनि फाइल गराए र पुलिसहरूले पनि एकदमै क्विकली रेस्पोन्स गरेका थिए र उनीहरूले त्यो खबर आउने बित्तिकै नै जोडी र जेफलाई खोज्न थालेका थिए। जेफले जोडीलाई लगेको 10 दिनपछि 29 फेब्रुअरीमा चाहिँ जुनलाई एउटा फोन कल आएको थियो, जुन कल चाहिँ जेफले नै गरेको थियो, तर फोनमा चाहिँ जोडी थियो। त्यसपछि आमा छोराले कुरा गर्न थाले। अनि जुनले अब जोडीलाई के कस्तो छ भनेर सोद्धाखेरि जोडीले चाहिँ सबै ठिकै छ, सबै राम्रै भइरहेछ, मलाई रमाइलै भइरहेको छ भनेर उनले चाहिँ भनिरहेका थिए। तर खासमा चाहिँ जेफले जोडीलाई पुरै सिकाएर राखेको थियो कि आमाले फोन गर्दाखेरि के के भन्नु र के के नभन्नु भनेर। अनि जब जुनले रियलाइज गर्न थालिन् कि अब जेफ चाहिँ साइडमै छ र जेफको डरको कारणले गर्दा चाहिँ उनको छोराले कुरा खोलिरहेको छैन भनेपछि चाहिँ उनले एकदमै स्मार्ट भएर ट्रिकी क्वेसन गर्न थालिन्। अनि जेफकी आमाले बताए अनुसार उनीहरू चाहिँ न्युयोर्क सिटीतिर जान लागेको भनेर बताएकी थिइन् र जाडो महिनाको टाइम भएको कारणले गर्दा चाहिँ न्युयोर्कमा एकदमै चिसो थियो। सो जुनले चाहिँ तिमीले लुगाहरू तातो लगाइरहेको छौ, के लगाइरहेको छौ भनेर सोद्धाखेरि उनले चाहिँ just pant and T shirt मात्रै लगाएको छु भनेर भने। अनि बाहिर मौसम कस्तो छ, चिसो छ कि छैन भन्दाखेरि जोडीले चाहिँ अब बाहिर त घाम लागिरहेको छ, सबै ठिकै छ, मौसम एकदम राम्रो छ भनेर उनले भने। अनि यतापट्टि पुलिसहरूले सबै फोनमा भएको कुराहरू सुनिरहेको थियो। सो जोडीको त्यो कुरा सुन्ने बित्तिकै पुलिसले के अनुमान लगायो भने उनीहरू चाहिँ न्युयोर्क सिटीमा छैन, पक्कै पनि वेस्ट कोस्ट साइडतिर हुनुपर्छ भनेर। त्यसपछि जुनले जोडीलाई फेरि अर्को ट्रिकी क्वेसन सोधिन्। उनले चाहिँ अहिले टाइम कति भइरहेको छ भनेर उनले सोधिन्। अनि जोडीले यति यति बजिरहेको छ भनेर भने। अनि त्यो टाइम सुन्ने बित्तिकै पुलिसहरूले कन्फर्म गरे कि उनीहरू चाहिँ क्यालिफोर्नियातिर छ भनेर। अनि जेफले रियलाइज गरे कि जोडीले चाहिँ एकदमै क्रुसियल इन्फर्मेसन दियो भनेर। त्यसपछि उनले हतार हतार जोडीको हातबाट फोन खोसे र उनले चाहिँ जुनसँग कुरा गर्न थाले। र उनले चाहिँ जुनलाई के भने भने जोडी चाहिँ मसँग सेफ छ, तर भोलि चाहिँ तिम्रो अर्को 3टा बच्चाहरूलाई पनि यहाँ क्यालिफोर्नियामा मबाट लिएर आऊ भनेर चाहिँ उनले भने। अनि जुनले चाहिँ स्मार्टली के भनिन् भने बच्चाहरूको बाउ ग्यारीले चाहिँ यो सिचुएसनको फाइदा उठाएर चाहिँ सबै बच्चाहरूको फुल कस्टडी लिनु सक्छ, त्यसपछि कोर्टले नै सबै बच्चाहरूलाई चाहिँ ग्यारीसँगै पठाइदिन्छ भनेर भनिन्। त्यो सुनेपछि जेफले चाहिँ के भने भने यदि केही गरेर बच्चाहरूलाई ग्यारीबाट पठायो भने म ग्यारीबाट पनि खोसेर ल्याउँछु भनेर चाहिँ उनले धम्की दिन थाले। अनि यतापट्टि जेफलाई केही पनि आइडिया थिएन कि पुलिसहरूले चाहिँ उनीहरूको फोन कल ट्र्याक गरिरहेको छ, सुनिरहेको छ भनेर। अनि त्यो फोन कल एकदमै लामो भएको कारणले गर्दा पुलिसहरूले चाहिँ उनीहरूको लोकेसन सबै ट्र्याक गरिसकेको थियो र पुलिसहरू कन्फर्म भयो कि उनीहरू चाहिँ क्यालिफोर्नियाको कुनै एउटा मोटेलमा छ भनेर। त्यसपछि पुलिसले क्यालिफोर्नियाको पुलिसलाई कल गरेर इन्फर्म गरे। Then क्यालिफोर्नियाको पुलिसहरू चाहिँ त्यहाँ मोटेलमा गए र उनीहरू चाहिँ क्यालिफोर्नियाको एकदमै चिप मोटेलमा बसिरहेका थिए। सो पुलिसहरू त्यहाँ मोटेलमा गएर सबै सर्च गर्न थाले र उनीहरूले जेफ र जोडीलाई रुममा फेला पारे र पुलिसहरू त्यहाँ गइन्जेलसम्म पनि जेफ र जुन चाहिँ फोनमा कुरा गरिरहेका थिए। अनि जेफसँग अब सुक्खु पैसा थिएन, सो उनले फोन गर्ने बेला पनि उल्टै रिसिभरले चाहिँ पैसा तिर्नुपर्ने गरेर चाहिँ कल गरेको थियो। सो जब उनीहरूको कल एन्ड भयो, जुनले बताए अनुसार चाहिँ त्यो फोन कलको उनले चाहिँ यस्तै $21 चाहिँ तिरेकी थिइन् भनेर भनेकी थिइन्। सो पुलिसले इमिडिएटली नै जेफलाई एरेस्ट गरेर कस्टडीमा लिए। अनि जोडीलाई रेस्क्यु गरेर ल्याएपछि पुलिसले जोडीलाई क्वेसनहरू सोद्धाखेरि चाहिँ जोडीले खासै केही पनि एन्सर दिइरहेको थिएन। अनि उनलाई अब बडी चेकअप गराएको थियो, विभिन्न टेस्टहरू लिएको थियो। सो एक दुई दिनपछि त्यो बडी चेकअपको रिपोर्टहरू आयो। अनि त्यो रिपोर्टको अनुसार चाहिँ उनलाई सेक्सुअली एसल्ट गरिएको भनेर थियो। अनि जब उनलाई अब रिपोर्टमा यस्तो यस्तो आयो, के हो कस्तो हो भनेर सोद्धाखेरि उनले फाइनली आफ्नो कुराहरू खोले। जोडीलाई चाहिँ किडन्यापिङको टाइममा मात्रै नभएर उनलाई एक वर्षदेखि नै उनको कोचले चाहिँ सेक्सुअली एसल्ट गरिरहेको थियो। आजको केस चुज गर्नुको एउटा मेन रिजन चाहिँ यो पनि हो कि भिक्टिम, स्पेसली माइनर भिक्टिमहरूले चाहिँ यस्तो सिचुएसनमा कसरी सोचिरहेको हुन्छ, उनीहरूको दिमागमा के चलिरहेको हुन्छ, उनीहरूले कसरी डिल गरिरहेको हुन्छ भनेर चाहिँ मलाई भन्नु थियो, डिस्कस गर्नु थियो। सो र जोडीले बताए अनुसार उनलाई एक्ज्याक्टली चाहिँ अनकम्फर्टेबल चाहिँ कहिलेदेखि हुन थालेको भन्दाखेरि एक दिन चाहिँ उनको कोचले सबै स्टुडेन्टहरूलाई चाहिँ म तिमीहरूलाई आज गाडी सिकाउँछु भनेर उनले भने। अनि उनले चाहिँ स्पेसली जोडीलाई चाहिँ तिमी चाहिँ अगाडि बस, बाँकी स्टुडेन्टहरू चाहिँ पछाडि बस भनेर भने। त्यसपछि उनले गाडी सिकाउने न्युमा जोडीलाई चाहिँ आफ्नो काखमा राखे र उनले चाहिँ यता थाईहरूमा हात लाने अनि उनको प्राइभेटहरूमा हात लाने। अनि यदि केही गरेर जोडीले अब अलिकति अनकम्फर्टेबल जस्तो फिल गरायो भने चाहिँ उनको टिचरले के भन्ने, ए झुकेर पर्यो, ए मेरो झुकेर हात त्यहाँनिर गयो, लाइक यसरी नै बहाना गर्ने गर्थे। तर जुन उमेरको भए पनि यदि कसैलाई नराम्रोसँग अनकम्फर्टेबल हुने गरी टच गरिएको छ भने त्यो मान्छेलाई फिल हुन्छ नै। सो उनले पनि अलिकति अनकम्फर्टेबल चाहिँ फिल गरिरहेको थियो, तर एक्ज्याक्टली पिन पोइन्ट गर्ने चाहिँ थिएन, किनभने उनले सिधै अब अलिकति अनकम्फर्टेबल देखायो भने चाहिँ ए झुकेर भएको हो भनेर भन्ने गर्थ्यो। जसको कारणले गर्दा त्यो सानो जोडी आफै पनि कन्फ्युज भइरहेको थियो। अनि कराटे क्लासको बेला पनि जेफले चाहिँ अरू बच्चाहरूलाई घर जानुको लागि भन्थे भने जोडीलाई चाहिँ अलि टाइमसम्मको लागि बस्नको लागि भन्थे, पछाडि ब्याक रुममा गएर बस्नको लागि भन्थे, जहाँनिर गएर चाहिँ उनले जोडीलाई जहाँ पाए त्यहीँ टच गर्ने गर्थे। अनि जोडीलाई चाहिँ त्यो सबै कुराहरू मन परिरहेको थिएन। अनि जोडीलाई अब केही आइडिया त थिएन ऊमाथि के भइरहेको छ भनेर, तर उनलाई यति त थाहा थियो कि उसलाई त्यो मन परिरहेको छैन, एकदमै अनकम्फर्टेबल भइरहेको छ भनेर। अनि जोडीले चाहिँ घरमा त्यो कराटे क्लास नजानुको लागि बहानाहरू बनाउने गर्थे। आज मलाई सन्चो छैन, आज मेरो अर्कै काम छ, आज मलाई क्लास जानु मन छैन भनेर भन्ने गर्थे। तर उनको टिचर जेफ त उनको घरमा आउने जाने गर्ने गर्थे, उनको बुवा र आमासँग अलरेडी राम्रो रिलेसनसिप थियो। सो उनी क्लासमा नजाने भन्ने बेलामा चाहिँ जेफ आफै नै उनको घरमा आएर उनलाई चाहिँ जबरजस्ती लिएर जाने गर्थे। अनि अब उनकी आमा जुनलाई त अब त्यो एसल्टको बारेमा केही पनि आइडिया थिएन। इनफ्याक्ट उनी एकदमै खुसी थिइन् कि उनको बच्चाको लागि चाहिँ यस्तो राम्रो टिचर पाएको छ, उनको बच्चालाई चाहिँ यति केयर गर्ने टिचर पाएको छ, यस्तो मजाले हेर्छ, उस्तो मजाले हेर्छ भनेर आमा त उल्टै खुसी थिइन्। अनि यही एउटा रिजनको कारणले गर्दा पनि जोडीले चाहिँ आफ्नो बाउआमालाई सबै कुराहरू भन्न सकिरहेको थिएन, किनभने उनको बाउआमाले उनको टिचरलाई यति रेस्पेक्ट गर्छ, यति ट्रस्ट गर्छ कि उनले यो कुरा भनेर उनको बाउआमालाई दुखी गराउनु छैन, अपसेट गराउनु छैन। यदि केही गरेर मैले यो कुरा भन्यो भने त्यहाँनिर झगडा हुन्छ। अनि उनलाई यति कुरा थाहा थियो कि उनको बुवाले यो कुरा सुन्यो भने उनको बुवा चुप लागेर बस्दैन, किनभने उनको बुवाले बच्चाहरूलाई एकदमै माया गर्छ भनेर उनलाई थाहा थियो। अनि भिक्टिमको लागि, जोडीको लागि अर्को एकदमै कन्फ्युजिङ सिचुएसन भनेको चाहिँ के थियो भने ऊ आफैलाई पनि त्यो टिचर एकदमै राम्रो लाग्थ्यो, किनभने एक टाइममा त उनले त्यो टिचरलाई "he is my best friend" भनेर लेटर लेखेको थियो र उनले चाहिँ त्यो टिचरलाई एकदमै ट्रस्ट पनि गर्थ्यो, उनको लागि फादर फिगर जस्तो पनि थियो। उनको बुवा र आमा छुटेर उनको बुवा घरमा नहुँदाखेरि त्यो टिचरले उनलाई इमोसनली सपोर्ट पनि दिएको थियो। सो ऊ एकदमै कन्फ्युज थियो कि यदि केही गरेर मैले यो कुरा मेरो घरमा भनेँ भने मेरो बाउको र टिचरको बिचमा चाहिँ झगडा हुन्छ, अनि त्यो झगडा भयो भने उनले आफ्नो टिचरलाई पनि लुज गर्नुपर्छ भइरहेको थियो र यतापट्टि उनको बुवा आमालाई पनि उनले डिसपोइन्ट गर्छु भन्ने भइरहेको थियो। जसको कारणले गर्दा चाहिँ उनले आफ्नो कुराहरू कसैलाई पनि सेयर गर्न सकिरहेको थिएन र ऊ आफू एक्लै नै सबै सहेर बसिरहेका थिए र यही कुराको फाइदा चाहिँ उता उनको टिचरले उठाइरहेको थियो। अनि कतिलाई ग्रुमिङको मिनिङ थाहा छ कि थाहा छैन, बट ग्रुमिङ भनेको यही नै हो। उनले जोडीलाई, जोडीले चाहेको कुरा, जोडीले मन पराएको कुरा उनले सबै दिइराखेको थियो, जसको कारणले गर्दा चाहिँ जोडीलाई पुरै कन्फ्युज गराइरहेको थियो। र अर्को कुरा त उनले के गर्थे भने उनले जस्तै अब कतै टच गर्यो भने ऊ आफैले नै तिमीलाई मैले यहाँ छुको मन परिरहेको छ, तिमीलाई मैले यस्तो गरेको मन परिरहेको छ भनेर चाहिँ उनले पुरै म्यानिपुलेट गर्थे। अनि जोडी त्यो सानो भिक्टिम जसलाई त्यो सबै कुरा फर्स्ट टाइम भइरहेको छ, यदि कसैले फर्स्ट टाइम तिम्रो प्राइभेट पार्टमा छुइरहेछ र कन्सटेन्टली तिम्रो अगाडि बसेको मान्छेले चाहिँ तिमीलाई राम्रो लागिरहेछ, तिमीलाई मजा आइरहेछ भन्यो भने त्यो बच्चा झन् कन्फ्युज हुने र त्यो इमोसनलाई चाहिँ उल्टो तरिकाले लिने, इमोसनलाई चाहिँ अब जस्तै यो रमाइलो नै हो, यो राम्रो हो कि नराम्रो हो भनेर झन् कन्फ्युज गराउने गर्छ। अनि टिचरले जोडीलाई मात्रै नभएर होल फ्यामिलीलाई नै ग्रुमिङ गरिरहेको थियो। उनले चाहिँ फ्यामिलीको ट्रस्ट जितिरहेको थियो, फ्यामिलीको क्लोज भइरहेको थियो। सो उनी आफ्नो भिक्टिमसँग अझै क्लोज हुन पाऊँ भनेर। And most of the time एब्युजरहरूले गर्ने नै यही हो। अनि धेरैजनाले अलरेडी नै सुनिरहेको होला, मोस्ट अफ the यस्तो केसहरू चाहिँ आफूले नै चिनेको एकदमै नजिकको मान्छे, रिलेटिभ्स, टिचर, डक्टर, जो मान्छेलाई हामी एकदम ट्रस्ट गर्छौँ, जो मान्छेबाट त्यस्तो केही सोचेकै हुँदैनौँ, उनीहरूले नै गरिरहेको हुन्छ। जसको कारणले गर्दा पनि भिक्टिमहरूले एकैचोटिमा आफ्नो कुराहरू राख्नै सक्दैन। कतिलाई त डर हुन्छ कि यदि मैले यो कुरा मेरो बाउआमालाई भनेँ भने मेरो बाउआमाले उल्टै मलाई रङ सोध्छ होला भनेर, या फिर मेरो बाउआमाले मेरो कुराहरू पत्याउँदैन भनेर। किनभने आफूले जति ट्रस्ट गरिराखेको हुन्छ त्यो मान्छेलाई आफ्नो बाउआमाले पनि त्यति नै ट्रस्ट गरिरहेको हुन्छ। सो यदि मैले कसैलाई भन्यो भने त्यो मान्छेले मेरो कुरा नपत्याउला कि भन्ने पनि डर बसिरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ यही हो कि अब यदि रिलेटिभ्स रहेछ भने तिमीलाई त्यो रिलेसनसिप बिगार्नु छैन, त्यहाँनिर केओस लिएर आउनु छैन, त्यहाँनिर झगडा लिएर आउनु छैन। अनि जोडीले कराटे क्लास जोइन गर्नुभन्दा अगाडि नै उनी अरू गेमहरूमा पनि एकदमै एक्टिभ थिए, लाइक फुटबल, बेसबल, बास्केटबलमा अलरेडी एक्टिभ थिए। तर उनको टिचर जेफले चाहिँ यस्तो सिचुएसन क्रिएट गरिदियो कि उनलाई अब अरू क्लासहरूमा जाने बन्द गरिदियो र उनी प्रायः जस्तो टाइम चाहिँ त्यही कराटे क्लासमा उनको टिचरसँग नै स्पेन्ड गर्नुपर्ने सिचुएसन बनाइदियो। अनि कराटे टुर्नामेन्टमा जाँदाखेरि चाहिँ जोडीले एउटा गेम पनि जितेको थियो, जसको कारणले गर्दा उनको फ्यामिलीहरू एकदमै खुसी थिए। र जेफले चाहिँ त्यसकै फाइदा उठाएर चाहिँ अब ऊ चाहिँ कराटेमा एकदमै राम्रो छ, अझै राम्रोसँग ट्रेनिङ दियो भने अझै राम्रो हुन्छ भनेर उनले फ्यामिलीलाई पनि त्यसरी नै म्यानिपुलेट गरेको थियो। अब फ्यामिली त खुसी खुसी, ओके मेरो छोराको फ्युचर यसमा छ, मेरो छोरा नेसनल लेभलमा जान्छ भने किन रोक्ने त। र उनको फ्यामिलीलाई केही पनि आइडिया थिएन। सो उनीहरूले त खुसी खुसी आफ्नो छोरालाई ट्रेनिङको लागि भनेर जेफसँग पठाइदिन्थे। अनि जोडीले यति हेल्पलेस फिल गर्ने गर्थ्यो कि जेफले जे भन्यो त्यही नै मान्ने गर्थ्यो। उनले केही नाइ भनेर केही हुनेवाला पनि छैन। सो जेफले जे भन्थ्यो उनले त्यही नै मान्थ्यो। अनि सुरुमा त अब जहाँ पायो त्यही छुने मात्रै हुन्थ्यो भने पछि अब जेफले यो बच्चा मेरो कन्ट्रोलमा आइसक्यो भनेर रियलाइज गरिसकेपछि चाहिँ उनले त्यो बच्चालाई सेक्सुअली एसल्ट गर्न थाले, उनलाई रेप गर्न थाले। अनि जब मान्छेहरूले जेफलाई त्यो फ्रड चार्ज लगायो, त्यही पैसा चाहिँ लिने सामान चाहिँ नपठाउने भनेर, त्यति बेलामा पुलिसले चाहिँ उनलाई एरेस्ट गर्नको लागि भनेर वारेन्ट लिइसकेको थियो। अनि त्यो खबर पाउने बित्तिकै जेफ चाहिँ अब यहाँबाट जसरी भए पनि निक्लिनुपर्छ भनेर उनले डिसाइड गरे। र उनको दिमागमा चाहिँ के चलिरहेको थियो भने यदि ऊ त्यहाँबाट गयो भने चाहिँ ऊ जोडीदेखि टाढा हुन्छ भनेर। सो त्यही भएर चाहिँ उनी जोडीलाई लिनको लागि भनेर उनको घरमा गए र उनले चाहिँ जोडीलाई किडन्याप गरेर ल्याए। अनि उनीहरू जुनको गाडीमा बसेपछि जेफले चाहिँ जोडीलाई म तिमीलाई क्यालिफोर्निया घुमाउनु लान्छु, तिमी जाने होइन त भन्दाखेरि जोडीले चाहिँ स्योर भनेर भनेको थियो। अब त्यो जोडीले नाइ नस्ती गरेर केही हुने पनि होइन, सो उनले स्योर भनेको थियो। सो यही कुरा चाहिँ पछि जेफले पुलिसलाई चाहिँ अब जोडीले नै हुन्छ भनेको थियो, जोडीले कन्सेन्ट दिएको थियो भनेर चाहिँ भनेको थियो। सो जेफले सुरुमा जोडीलाई लिएर आफ्नै आमाको घरमा गए उता टेक्ससमा, र उनले चाहिँ आफ्नै आमालाई के बताए भने उनीहरू चाहिँ न्युयोर्क सिटी जान लागेको अनि त्यही बाटोमा पर्ने भएको कारणले गर्दा चाहिँ त्यहाँ आमाको घरमा आएको भनेर उनीहरूले त्यहाँ भने। अनि त्यसपछि उनले चाहिँ आफ्नै आमालाई कन्फ्युज गर्नको लागि र उता जुनलाई पनि कन्फ्युज गर्नको लागि चाहिँ न्युयोर्क सिटी जान लागेको भनेर चाहिँ ढाँटेको थियो। अनि उनले आफ्नै आमालाई चाहिँ अब भोलि जोडीलाई चाहिँ उनको घरमा छोडिदिन्छु भनेर भने। तर बिहान जस्तो चाहिँ जेफ जोडीलाई लिएर चाहिँ लुइजियानाको भिन्टोन भन्ने ठाउँमा गए, जहाँ चाहिँ उनको अङ्कल बस्थ्यो। त्यसपछि उनले आफ्नो अङ्कललाई चाहिँ बस टिकटको लागि भनेर सापट्टि मागे। अनि उनले जुनको गाडीलाई चाहिँ त्यहीँ छोडिदिए र बिहानै क्यालिफोर्नियाको बसको टिकट काटेर चाहिँ उनीहरू क्यालिफोर्निया गए। अनि त्यो ट्राभल गर्ने टाइममा चाहिँ जेफले जोडीको ब्लन्ड कपाललाई चाहिँ पुरै कालो कलर गरिदिएको थियो अनि उनको दारी जुङ्गाहरू पनि उनले सबै काटेको थियो ताकि यदि कसैले देखिहाल्यो भने पनि नचिनुन् भनेर। अनि ट्राभलिङको टाइममा अब मान्छेहरूले के सोधिहाल्यो भने उनले आफ्नै छोरा हो भनेर भन्थे र त्यही उनको छोरा जस्तै देखियोस् भनेर नै उनले जोडीको कपालमा चाहिँ कालो कलर लगाइदिएको थियो। अनि उनीहरू जुन त्यो मोटेलमा बसिरहेको थियो त्यहाँदेखि चाहिँ डिज्नील्यान्ड एकदमै नजिकै पर्थ्यो। सो उनले चाहिँ जोडीलाई अब म तिमीलाई डिज्नील्यान्ड लान्छु, म तिमीलाई हलिउड साइन भएको ठाउँतिर लान्छु, यस्तो गराइदिन्छु उस्तो गराइदिन्छु, तर त्यसको बापत चाहिँ तिमीले मलाई यस्तो यस्तो गर्नुपर्छ भन्दै उनले चाहिँ जोडीलाई सेक्सुअली एसल्ट गर्थे। अनि उनलाई अब त्यो क्यालिफोर्नियामा एरेस्ट गरे तापनि चार्जेस त उनलाई यता बेटन रजमा लागेको थियो, यता लुइजियानामा। सो उनलाई चाहिँ अब त्यहाँबाट यता ट्रान्सफर गर्नुपर्ने भन्ने थियो। अब ट्रान्सफर गर्ने भनेर मात्रै हुँदैन, त्यहाँनिर लिगल डकुमेन्टहरू, त्यहाँ सबै रिक्वायरमेन्टहरू पुरा गर्नु पर्थ्यो, जसको कारणले गर्दा चाहिँ उनलाई यस्तै 2 हप्तासम्म चाहिँ त्यहीँ राखिएको थियो। अनि यो चाहिँ जोडीले बताए अनुसार है, जब उनलाई पुलिसले रेस्क्यु गरेर ल्यायो अनि उनलाई क्वेसन सोद्धाखेरि चाहिँ उनले किन नभनेको भन्दाखेरि चाहिँ यदि मैले पुलिसले सोद्धाखेरि एन्सर दियो भने पुलिसले मेरो कुरा पत्याउँछ त भन्ने चाहिँ उनलाई भइरहेको थियो। सो जब रिपोर्टहरू आयो अनि उनलाई अब यसरी सेक्सुअली एसल्ट गरिएको भन्ने कुराहरू प्रमाणहरू आयो, तब मात्रै जोडीले चाहिँ सबै कुराहरू खुलेर एक्सेप्ट गरे र सबै कुराहरू आफ्नो फ्यामिलीलाई, पुलिसलाई बताए। अनि त्यो कुरा सुनेपछि उनको फ्यामिलीहरू एकदमै सक भए। उनीहरूलाई एकदमै गिल्ट पनि भइरहेको थियो। उनीहरूले आफ्नो बच्चालाई यसरी कसरी हुन दियो भनेर एकदमै रिस पनि उठिरहेको थियो। आफैदेखि पनि रिस उठिरहेको थियो, त्यो टिचरदेखि पनि रिस उठिरहेको थियो। अनि छोरालाई रेस्क्यु गरेर ल्याइसकेपछि पनि आमाले राम्रोसँग खाना खान सकिरहेकी थिएनन्, राम्रोसँग सुत्न सकिरहेकी थिएनन्, जसको कारणले गर्दा चाहिँ उनको वेट एकदमै धेरै मात्रामा चाहिँ घटेको थियो। अनि उतापट्टि बाउ ग्यारीको कुरा गर्ने हो भने ऊ घरमा भन्दा बेसी ऊ बाहिर बारमा बसेर रक्सी पिउने गर्थे। अनि ऊ सधैँ जाने एउटा बार थियो, the cotton club भन्ने। ऊ जाने त्यो बारमा चाहिँ अब पुलिसहरू पनि आउने गर्थे, जर्नलिस्टहरू पनि आउने गर्थे। अनि उनले चिनेको पुलिसहरू पनि थियो, न्युज जर्नलिस्टमा चिनेको मान्छेहरू पनि थियो। अनि उनले चाहिँ टाइम टाइममा सोधिराख्ने गर्थे कि त्यो जेफलाई यता जेलमा ल्याए कि ल्याएन, त्यसलाई कहिले ल्याउँछ भनेर सोधिराख्ने गर्थे। अनि अब अरूहरूले चाहिँ त्यसलाई ल्याउने त भनेको छ, अब कहिले ल्याउने डेटहरू फिक्स भएको छैन भनेर भन्थे। अनि एक दिन उनी त्यही बारमा रक्सी पिरहेको बेलामा चाहिँ WBRZ news स्टेसनको चाहिँ मान्छेहरू त्यहाँ लन्चको लागि भनेर आएका थिए। त्यो बेलामा चाहिँ उनले कुरा सुने कि जेफलाई चाहिँ यता लिएर आउनु लागेको छ भनेर। त्यसपछि ग्यारी जर्नलिस्टहरूबाट गए र उनले चाहिँ कहिले ल्याउने हो, के हो, टाइम के हो भनेर सोधे। अनि त्यही कुरा गरिरहेको बेलामा एकजना जर्नलिस्टले चाहिँ भरे बेलुका 9:08मा चाहिँ उनको फ्लाइट छ भनेर भने। त्यसपछि ग्यारी आफ्नो घरमा गए। उनले 38 क्यालिबरको बन्दुक चाहिँ आफ्नो बुटमा लुकाए र उनी एयरपोर्टमा गएर अब जेफलाई कुरेर बस्न थाले। अनि एयरपोर्टमा उनले चिनेको टन्नै पुलिस साथीहरू थियो। सो उनले चाहिँ बेसबलको क्याप लगाए र कालो चस्मा लगाए। Then उनी त्यो पेफोन भएको बुथमा गए। त्यसपछि उनले आफ्नो साथीलाई फोन गरेर ऊ चाहिँ त्यहाँ फोनमा बिजी भएको जस्तो गरेर त्यहाँ बसे। अनि केही छिनपछि पुलिसले जेफलाई ल्याए र ठ्याक्कै त्यो पेफोन बुथमा आउँदाखेरि चाहिँ ग्यारीले एउटा हातमा फोन बोकिरहेको थियो भने ऊ ठ्याक्कै टर्न भए र अर्को हातले चाहिँ जेफको यो राइट फेसमा लाग्ने गरी गोली हाने। अनि त्यो गोली हान्नुभन्दा अगाडि चाहिँ उनले जुन फोनमा बोलिरहेको साथीलाई चाहिँ अब एकछिनमा तैँले गनसट सुन्छस् है भनेर चाहिँ इन्फर्म गरे। अनि उनले सुट गर्ने बित्तिकै पुलिसहरूले उनलाई झ्यापझुप समाए र ठाउँको ठाउँ एरेस्ट गरे। अनि त्यही बेलामा एकजना जर्नलिस्टले चाहिँ "वाइ ग्यारी, वाइ" भनेर भनेका थिए। अनि जेफलाई त्यहाँ लिएर आउने बेलामा अब WBRZ news स्टेसनको चाहिँ लाइभ ब्रोडकास्ट भइरहेको थियो। सो त्यो लाइभमा चाहिँ सबै कुरा रेकर्ड भएको थियो, त्यो गोली हानेको, जेफलाई पक्रेको एन्ड "why Gary, why" भनेको सबै रेकर्ड भइरहेको थियो। अनि उनलाई "why Gary, why" भन्दाखेरि ग्यारीले चाहिँ के रिप्लाई दियो भने, यदि तिम्रो बच्चालाई कसैले यस्तो गरेको भए तिमीले पनि यस्तै गर्थ्यौ भनेर उनले भने। अनि त्यो टाइममा अब यस्तो सोसियल मिडिया भन्ने त थिएन, तर एभ्री न्युज स्टेसनमा चाहिँ त्यो गोली हानेको वाला जुन भिडियो थियो, त्यो चाहिँ बारम्बार सबै न्युज स्टेसनमा प्ले गरेको गरेकै थियो। अनि त्यो बेलामा यो केस एकदमै ठुलो केस भएको थियो। अनि जेफलाई अब यो फेसमा गोली लागेको थियो, सो उनलाई इमिडिएटली हस्पिटलमा लिएर गयो, तर उनी चाहिँ कोमामा गएको थियो र भोलिपल्ट चाहिँ उनको डेथ भएको थियो। अनि ग्यारीलाई अब मर्डर गर्यो भनेर जेलमा लगेर थुनेको थियो, तर बाहिर चाहिँ पब्लिकहरूले वाह वाह गरेर आएको थियो, उनले जे गर्यो राम्रै गर्यो, यदि हामी भएको भए हामी पनि त्यस्तै गर्थ्यौँ भनेर उनलाई चाहिँ सपोर्ट गरिरहेको थियो, प्रेज गरिरहेको थियो। अनि पब्लिकहरूले चाहिँ उनको बेलको लागि र उनको डिफेन्सको लागि भनेर चाहिँ डोनेसनहरू पनि उठाएको थियो। अनि उनलाई चाहिँ $2000 बेल तिरेर उनी जेलबाट निस्केका पनि थिए। अनि बाउले टिचरलाई मारेपछि यतापट्टि जोडी चाहिँ आफ्नो बुवासँग एकदमै रिसाएका थिए। र किन रिसाएको भन्दाखेरि उनलाई त्यो सब चाहिएकै थिएन। उसले जस्ट यति सोचेको थियो कि अब पुलिसले उनको टिचरलाई एरेस्ट गरेर लान्छ, त्यसपछि सबै कुरा सकिन्छ। ऊ जस्ट यति मात्रै चाहन्थे कि यो सब कुरा, उनलाई जुन एसल्ट भएको थियो, त्यो सब रोकियोस् भन्ने मात्रै चाहन्थे। तर उनको बुवाले जे एक्सन लियो, त्यो एक्सनले गरेर अब त्यहाँ टिचरको पनि डेथ भयो, जसलाई टाइममा उनले एकदमै मान्ने गर्थे। अनि अर्को कुरा त उनको बुवालाई जेल जानु पर्यो। उनको बुवासँग टाइम स्पेन्ड गर्ने बेलामा उनको बुवा अब ऊदेखि टाढा बस्नुपर्ने भयो। सो यस्तो यस्तो कुराले गरेर पनि ऊ चाहिँ आफ्नो बुवासँग सुरुमा रिसाएका थिए र उनको त्यो प्राइभेट केस उनको बुवाले गर्दा चाहिँ अब होल नेसनभरि नै एकदमै पपुलर भइरहेको थियो। अनि त्यो बेलामा त जोडी आफै पनि एकदमै डिस्टर्ब थिए, एकदमै कन्फ्युज थिए। पछि अब टाइम बित्दै गएपछि जोडी आफै पनि अलिक शान्त भएपछि, सबै कुराहरू बुझिसकेपछि चाहिँ उनको बुवासँगको रिलेसनसिप चाहिँ राम्रो हुँदै गएको थियो। र पछि उनले आफ्नो बुवालाई चाहिँ तपाईँले जे गर्यो त्यो चाहिँ अहिले आएर म बुझ्न सक्छु भनेर उनले भने। सो ग्यारीको साइकोलोजी इभ्यालुएसनको रिजल्ट अनुसार चाहिँ त्यो इन्सिडेन्ट हुने बेलामा चाहिँ ऊ एकदमै रिसाएको थियो, ऊ रिसले अन्धो भएको थियो, उनले के सही के गलत छुट्याउनु सक्ने ऊ सिचुएसनमा थिएन, जसको कारणले गर्दा चाहिँ त्यो इन्सिडेन्ट हुन गएको भनेर उनको रिपोर्टमा आएको थियो। अनि यता बाहिर ब्याटन रोजको कम्युनिटीहरूले पनि उनलाई चाहिँ फुल सपोर्ट गरिरहेको थियो, उनको लागि डोनेसन उठाइरहेको थियो, उनलाई पुरै सिम्प्याथी देखाइरहेको थियो। सो कोर्टले चाहिँ उनलाई प्ली बार्गेन अफर गर्यो। त्यो चाहिँ कस्तो भन्दाखेरि यदि उनले आफ्नो सबै चार्जहरू एक्सेप्ट गर्छ भने उनको सजाय कम गरिन्छ भनेर त्यहाँ प्ली बार्गेन गरिएको थियो। अनि सुरुमा चाहिँ उनलाई कोर्टले 7 वर्षको जेल सजाय सुनाएको थियो, तर ऊ एकदमै राम्रो मान्छे हो, सोसाइटीले एकदमै चिनेको मान्छे र सबैजनाले एकदमै राम्रो भनेको मान्छे हो। सो ऊ सोसाइटीको लागि खतरा पनि छैन। र अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ उनको छोरा जोडीलाई चाहिँ बुवाको एकदमै सपोर्ट चाहिएको छ। यो टाइम भनेको चाहिँ उनको छोराले आफ्नो बुवा र आमा दुवैजनासँग मजाले टाइम स्पेन्ड गर्नुपर्ने हो भनेर पनि कोर्टले उनको 7 वर्षको जेल सजाय टोटली सस्पेन्ड गरिदिए र उनलाई 5 वर्षको प्रोबेसन दिए र 300 घन्टा चाहिँ उनले कम्युनिटी सर्भिस गर्नुपर्ने भनेर उनलाई सजाय सुनाए। सो उनले एक दिन पनि जेलमा बिताउनु परेन र उनले आफ्नो 300 घन्टाको कम्युनिटी सर्भिस सबै पुरा गरे। र यो इन्सिडेन्टले गर्दा जुन र ग्यारीको रिलेसनसिप पनि राम्रो भएको थियो। 1991मा जोडी 19 वर्षको हुँदाखेरि जोडी र उनको बुवा ग्यारीलाई चाहिँ एउटा सोमा इन्टरभ्यूको लागि बोलाएको थियो, जहाँनिर चाहिँ उनीहरूले अब आफ्नो एक्सपिरियन्स सेयर गरेको थियो। अनि त्यो सो टिभीमा आइसकेपछि चाहिँ जोडीलाई एउटा यङ केटाले कल गरेको थियो, मोलेस्ट गरिएको थियो भन्ने कुराहरू चाहिँ उनले डिटेलमा बताएका छन्। सो ग्यारी अहिले सेक्सुअली एसल्ट भिक्टिमहरूको लागि एडभोकेट भएर काम गरिरहेको छ। उनले भिक्टिमहरूलाई कन्सल्ट गर्ने, भिक्टिमहरूलाई केही समस्या आछ भने हेल्प गर्ने, सो यही विषयमा नै भिक्टिमहरूलाई, प्यारेन्ट्सहरूलाई चाहिँ ट्रेनिङहरू पनि दिने गर्छन्। ग्यारीले अब एज अ भिक्टिम प्यारेन्ट्सहरूलाई चाहिँ के एडभाइसेस दिएको छ भने प्रायोरिटाइज हिलिङ ओभर भेन्जेन्स भनेर छ। त्यसको मतलब चाहिँ के भने अब मेरो बच्चालाई तैँले यस्तो गरिस्, पख्तला म मारिदिन्छु या फिर खुनको बदला खुन, त्यस्तो चाहिँ नगर्नु। त्योभन्दा बरु आफ्नो बच्चाको लागि चाहिँ त्यहाँ प्रेजेन्ट हुनु, आफ्नो बच्चालाई त्यहाँ सपोर्ट गर्नु, उनलाई हिलिङ हुनुमा चाहिँ फुल सपोर्ट गर्नु, आफ्नो बच्चालाई चाहिँ प्रायोरिटाइज गर्नु भनेर चाहिँ भनेको छ। अनि अर्को एडभाइस चाहिँ के छ भने आफ्नो बच्चालाई बिलिभ गर्नु भनेर छ। यदि तपाईँको बच्चाले आएर मलाई यस्तो केही भइरहेको छ, केही भन्न खोजिरहेको छ भने ध्यान दिएर सुन्नु, बिलिभ गर्नु। सुरुमा नै कराउनु थाल्यो भने सायद बच्चाहरूले आफ्नो कुराहरू राख्न नसक्ला। सो आफ्नो बच्चालाई चाहिँ बिलिभ गर्नु, स्पेसली यस्तो कुराहरूमा। हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भने यदि बच्चाले केही भन्न खोज्छ भने हामीहरू सिधै सटडाउन गरिदिन्छौँ। बच्चा भएर धेरै बोल्नुहुन्न, ठुलो मान्छेलाई के के भन्नुहुन्न, यस्तो कुरा गर्नुहुन्न, उस्तो कुरा गर्नुहुन्न, एसेट्रा एसेट्रा, के के हो के के। अर्को एडभाइस चाहिँ के छ भने फ्यामिली ग्रुमिङको साइनहरू राम्रोसँग हेर्नु भनेर छ। हामी के गर्छौँ भने हामीले ट्रस्ट गरेको फ्यामिली मेम्बर, ट्रस्ट गरेको मान्छेहरूसँग चाहिँ बच्चाहरूलाई यत्तिकै छोडिदिरहेको हुन्छौँ। जस्तै फर इक्जाम्पल पाहुना आएको छ भने पाहुनासँग सुताइदिने, आफू केही बिजी छ भने छिमेकीलाई आफ्नो बच्चालाई स्कुल लिएर जा भन्ने। सो त्यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनु। र अर्को एडभाइस भनेको चाहिँ ओभर स्टेप बाउन्ड्रिज। त्यही भनिहालेँ, यदि कसैले तपाईँको बच्चासँग धेरै टाइम स्पेन्ड गर्न खोज्छ, मेन गरी एक्लै टाइम स्पेन्ड गर्नु खोज्छ भने बी अवेर। त्यस्तो नहोला बट स्टिल बी केयरफुल, आफ्नो बच्चालाई के कस्तो भइरहेको छ भनेर अवेर रहनु। सबैको इन्टेन्सन नराम्रो हुन्छ भन्ने त छैन, बट कुन चाहिँको इन्टेन्सन राम्रो छ, कुन चाहिँको इन्टेन्सन नराम्रो छ भनेर त छुट्याउन सकिँदैन। So be careful. अनि अर्को भनेको चाहिँ महँगो गिफ्टहरू दिने। यदि कोही मान्छेले तपाईँको बच्चालाई एकदमै महँगो महँगो गिफ्ट दिइरहेछ भने अलिकति अवेर हुनु। अब सबैको इन्टेन्सन त नराम्रो हुँदैन, बट स्टिल अवेर हुनु कि त्यो मान्छेको इन्टेन्सन के छ। मोस्ट अफ the केसमा अब्युजरहरूले के गराउँछ भने बच्चाहरूलाई जे मनपर्छ त्यही दिने, बच्चाको जे फेभरेट कुरा छ त्यही दिने। सो बच्चाहरूलाई चाहिँ ऊ भन्ने बित्तिकै हुरुक्कै बनाइदिने, अनि बच्चाहरूलाई जहाँ जाउँ भन्यो बच्चाहरू त्यही जान्ने बनाइदिने। अनि अब बच्चाहरूलाई यो दिन्छु त्यो दिन्छु तर तिमीले यस्तो गर्नुपर्छ उस्तो गर्छ भन्ने, अब बच्चालाई त थाहै हुँदैन नि के हो ग्रुमिङ भनेको। अनि जोडीको अर्को एडभाइस भनेको चाहिँ अब लङ टर्म थेरापी प्रोभाइड गरिदिनु भनेर हो। किनभने कति केसहरूमा चाहिँ अब थेरापीमा लगिदिन्छ, बच्चा अलिक ठिक भएको जस्तो लाग्छ अनि फेरि थेरापी छुट्याइदियो, त्यसपछि फेरि ब्याक टु त्यही हुन्छ। सो स्पेसली मेन गरी अब यस्तो यो सेक्सुअल एसल्ट, रेप भिक्टिमहरूलाई चाहिँ लङ टर्म थेरापी दिएको राम्रो भनेर जोडीले एडभाइस दिएको छ। अर्को भनेको चाहिँ ओपन लाइन कम्युनिकेसन। यदि बच्चाहरूलाई यस्तो केही भइरहेछ, उनीहरूलाई मोलेस्ट भइरहेको छ भने बच्चाहरू बिस्तारै बिस्तारै चुपचाप बस्ने, उनीहरूको बिहेभियरमा चाहिँ चेन्जेस आइरहेको हुन्छ। सो त्यस्तो बेलामा चाहिँ अब आफूले उनीहरूलाई खुल्न सक्ने खालको कम्युनिकेसन गर्नु पर्यो। उनीहरूलाई अगाडि नै कराउने, रिसाउने, झर्काउने भन्दा पनि कसरी चाहिँ उनीहरूको मनको कुरा निकाल्ने भनेर चाहिँ सोच्नु पर्यो, त्यसरी चाहिँ कम्युनिकेट गर्नु पर्यो भनेर सजेस्ट गरेको छ। अनि यो केस चुज गर्नुको अर्को रिजन चाहिँ भिक्टिम ब्लेमिङ। आजभोलि धेरै नै भिक्टिम ब्लेमिङ देखिरहेको छु। कुरै सुन्दैन, पहिला एटलिस्ट कुरा त सुन्नु सक्छ होला नि त उसले के भन्न खोज्दैछ भनेर, बट नो, सिधै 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 आएर भिक्टिम ब्लेमिङ गरेको छ। ल ठुलो त ठुलो भयो, त्यो माइनरलाई धरी ब्लेम गरिएको छ बा, ओ my God. त्यो एउटा बच्चाले आफूलाई के भइरहेको छ, आफूमाथि के भइरहेको छ भनेर फिगर आउट गर्न सकिरहेको छैन, एन्ड मान्छेहरू इन्टरनेटमा आएर नाना थरी जे पाइ त्यही बोलिरहेको छ। सो त्यही कारणले पनि यो केस चुज गरेको। सो भिक्टिमको पोइन्ट अफ भ्यूबाट मान्छेहरूले अलिकति भए पनि सोध्छन् कि भनेर। अनि अर्को रिजन त पेडोफाइलको केस भएर पनि हो। मान्छेहरूले इमेजिन पनि गर्नु सक्दैन कि यो एडल्टहरूले माइनरहरूलाई कुन लेभलसम्म म्यानिपुलेट गर्नु सक्छ, कुन लेभलसम्म ग्रुमिङ गर्न सक्छ भनेर। मान्छेहरूलाई इन्टरनेटमा भन्न त सजिलो छ, तर जसले भोगेको छ उसले मात्रै बुझ्न सक्छ। अनि अर्को कुरा, मान्छेहरूले कति इजिली भन्छ कि त्यो बेलामा किन भनेन, त्यो बेलामा किन केही एक्सन लिएन। बरु नचिनेको मान्छे रहेछ भने भन्न सकिएला, छरछिमेकमा गुहार माग्न सकिएला, तर यदि चिनेको मान्छे रहेछ भने त्यो कुरा हतपत भन्न सकिँदैन। यदि मैले केही भन्दाखेरि उल्टै मलाई पो ब्लेमिङ गरिन्छ कि, यदि मैले पो त्यस्तो उल्टो सोचेको हो कि, यदि म मात्रै ओभर थिङ्क गरिरहेको हो कि, like there is many many layers जो I think नभोगेको मान्छेले, जसले भिक्टिमहरूलाई अलि नजिकबाट देखेको छैन, उनीहरूले रिलेट गर्न पनि सक्दैन, बुझ्न पनि सक्दैन। I hope आजको यो केस सुनेर चाहिँ कसै न कसैले केही न केही सिक्यो होला भनेर, एटलिस्ट हाम्रो हेर्ने पर्सपेक्टिभ चाहिँ अलिकति भए पनि चेन्ज भयो होला भनेर। सो आजको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला। If you guys wanna support me more then मेरो अनलाइन पेज जुन बाई जुनमा गएर चेक गरिदिनु होला। यदि केही सामानहरू राम्रो लाग्यो भने किनिदिनुहोस् होला। So that's all for today. अर्को केस लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye bye and thank you so much for watching my videos.